यति बेला चाहिँ हामी छौँ बुटवलमा। अनि आज चाहिँ खास गरी के भन्छ अरे सुरजको बाइकको सर्भिसिङ अनि सुरजको चाहिँ लोकसेवाको इक्जाम दिन आएको होइन। अनि नाम निकाल्ने चाहिँ लगभग लगभग पक्का पक्की छ। जे होस् होइन, कसैको फेरि त्यस्तो हुन्छ क्या होइन, नाम जाँच दिएपछि नाम निस्किन्छ होइन।
दिएपछि
तिम्रो पनि त्यस्तै हो।
म त झन् त्यस्तो
ल जाँच दियो कि नाम निस्क्यो, केटो चाहिँ धेरैचोटि सिफारिस भइसक्यो। यो चाहिँ अब कति पटक हो यो हुनसक्छ, यो लगभग 11औँ पटक हुनसक्छ है हाम्रो सुरज भाइको लोकसेवाको सिफारिस।
यो
जात्रै फेरि सिफारिस भएर नि सिफारिस पत्रै बुझ्न जान्न नि, त्यस्तो खालको मान्छे हुन्।
बिगर छन्दै जान्दैन।
ओ यहाँ त ऊ रहेछ यार, के अरे सँगी छैन होइन। मैले चाहिँ यहाँ सूर्यमुखी देखेको छु, अनि त्यो भएको हिसाबले चाहिँ यहाँनिर ल टक्क फोटो खिच्ने जस्तो ठाउँ पनि रहेछ। दामी एउटा फोटो खिचेर जानुपर्छ ल। ऊ यहाँ हो, यहाँदेखि भित्र ल ल सिर्जना पथ अरे केटा हो भगाइ। ए ल यहाँ त भिडै हुँदो रहेछ। ल ल फोटो भिडियो बनाउनेको त यहाँ भिडै लाग्दो रहेछ ल।
टिप्न दिन्नन्, हाम्रो होइन, टिप्न दिन्नन् यो।
हजुर टिप्न त तपाईँको नभएपछि त कसरी दिने हो त नि। टिप्न फोटो खिच्न दिन्छन्, टिप्न दिन्नन्।
त्यहाँ अब फोटा खिच्न ओर्न सबै भाइ।
अनि फोटो खिचेपछि त त्यो के अरे थिचिन्छ, मर्छ, मर्दैन त।
गर्छ मर्छ र अब गर्छन्।
ल यहाँनिर चाहिँ सूर्यमुखी रहेछ, अनि सबैजनाले फोटोसोटो भिडियो चाहिँ खिच्नु हुँदो रहेछ।
पैसा त लाग्दैन।
पैसा लाग्दैन भए यो जग्गावालालाई जसले सूर्यमुखी रोपेको नि उहाँलाई चाहिँ बोलाएर यहाँ टिकट काट्नु भन्नुपर्ने भयो क्या।
लाग्दैन लाग्दैन। हुन्छ, म त्यही घर हो र, त्यही घर हो।
कुन चाहिँ घर हो? ऊ यो घर? ए ल उहाँ कहाँ हो?
आएर बिहानभरि यहाँ मान्छेलाई
रत्नचौर भन्ने ठाउँमा पनि यस्तै तोरीबारी सबै सत्यानाश भएछ के होइन।
यहाँ बिहानभरि चराले खान्छ भनेर आएर ड्युटी गर्नुहुन्छ।
बिचरा अन्त नि फोटो खिच्न त राम्रै हुन्छन् फोटा होइन बा।
बहुत राम्रो देखिन्छ यो।
उमेरमा यहाँ फेरि यस्तो रहेछ फेरि यहाँ। ल गजब रहेछ यहाँ त, रमाइलो रहेछ बुवा ठाउँ त है।
रमाइलो।
ल guys, we are moving towards Nuwakot डाँडा। उकालै उकालो रहेछ, घोडोको फोक्सोलाई अलिक समस्या हुने भयो है, मेरो बाइकको फोक्सोलाई अलिक समस्या हुने भयो है।
हुन्छ
ल यस्तो बवाल छ, यस्तो दामी दामी। यो त तपाईँको चाहिँ बुटोलबाट यति माथि आइसके पछाडि एकदम फिल हुँदो रहेछ क्या यो ठाउँ चाहिँ। तपाईँको ट्याक्कै पुरै के हुन्छ नि, मान्छे त बब्बाल आउँदो रहेछ नि क्या यहाँनिर।
मान्छे त बहुत आउँदैछ।
नुवाकोट डाँडा मेरो चाहिँ फर्स्ट टाइम हो है यो नुवाकोट जाँदा, म डाँडा चाहिँ म गएको छैन। अनि it's my first time English पुरो पुरो गाइस, पुरो एकदम feeling very very cool because this is very cool weather and we are moving towards very special अनि drastic place that's called Nuwakot Dada and yeah, that's very good.
मान्छे कहाँ गर्छन्?
अलि दौड्ने जस्तो बाटो रहेछ यार, तर यार कस्तो ओहो यो ठाडो उकालो।
कोमल सर जस्तो, कोमल सर जस्तो
नुवाकोट it's only कति हो गाइस, किलोमिटर मात्र छ, अगाडि मेटेको छ,
हेलमेट लानु पर्दो रहेछ त।
तर दामी रहेछ हौ गाइस। बुटोल बस्ने मान्छेलाई चाहिँ तपाईँको चाहिँ यतिको ठाउँ पाएपछि बवाल होइन त गाइस।
ओ my God,
ल यता हेर्नु न, तपाईँहरूलाई म देखाइहाल्छु नि, बवाल छ नि त गाइस।
खतरा
ल गाइस बब्बालै सिन देख्दो रहेछ यहाँबाट चाहिँ। तर यहाँ चाहिँ प्राय चाहिँ तपाईँको चाहिँ भर्ती हुने लाउरे दाजुभाइहरू चाहिँ कुदाकुद गर्न आउनु हुँदो रहेछ होइन। आज चाहिँ शुक्रबार पनि भएको हिसाबले हो कि यति धेरै चाहिँ अनि भिडभाड चाहिँ बेसी नै रहेछ है। तर कसम भने यो ठाउँहरू त है काठमाडौँ जस्तो देखिँदो रहेछ यार बुटोल त पुरै तपाईँको चाहिँ ठ्याक्कै काठमाडौँ जस्तो देखिँदो रहेछ।
भेरी
अब डेटिङ आउने ठाउँ चाहिँ गजब रहेछ गाइस। अब त्यही हो ल, तपाईँहरू पनि कोही चाहिँ अब अविवाहित पुरुष महिला कोही हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ बब्बाल ठाउँ रहेछ है यो नुवाकोट डाँडा। आउनुहोस् है गाइस, आउनुहोस्। तर बाटो चाहिँ अलि हल्का साँघुरो टाइपको रहेछ है। क्या रमाइलो क्या आम्मा,
यार
कति रमाइलो हो गाइस। आमा, यो केबल कारमा चाहिँ हामी एकचोटि आएर अलि ढिला आएको थियौँ, अनि त्यसपछि चाहिँ तिम्रो ऊ भएर फर्किया हो कि के भन्छ अरे,
हाम्रो बाइक पनि केबल कारमा भएर पनि छ, अब केबल कार पनि छ।
अलिकति भिडभाड भएर त्यति बेला चाहिँ अलि ढिला भएर हामी चाहिँ त्यति बेला केबल कार चढ्न नपाएको हो। ए त्यही केबल कार रहेछ, उतापट्टिको त म चढेको छु, उतापट्टि त्यो के भन्छ बसन्तपुरतिर साइडको चाहिँ।
कहाँमा औ उता
ए यता नआउने दाइ, कता यता जानु नि पाइन्न, अनि कतै जानु नपाइने भए त तलतिरै बन्द गरिदिए भइहाल्यो त होइन।
यो बेकार ठाउँ हो यो।
त्यही हो, कतै जानु पाइन्न अरू तलतिरै बन्द गरिदिनु पर्छ नि त ट्याक्क लाएर है। हजुर, अनि यति माथि आएर अब कतै पनि नजा भन्छ, यता पनि नजा भन्छ, उता पनि नजा भन्छ, यो के गर्नु हो त नि? हेर त यो डन्डी कति राखेको यसमा, कति धेरै त्यो मसलै नछिर्ने गरी डन्डी राखेको छ ओभर रेनफोर्स।
बाइक मिलेन। यो ओभर भयो कि यार,
के अरे हाम्रो नुवाकोट बन्दै चाहिँ छ है फेरि, त्यस्तो भन्दैमा फेरि हामीले त्यो नराम्रै भन्न खोजेको चाहिँ होइन, तर जे होस् अन्डर कन्स्ट्रक्सन चाहिँ रहेछ होइन, कन्स्ट्रक्सनको फेजमा चाहिँ रहेछ, जे होस् बन्दै चाहिँ छ। तर
के भन्दैछ अनि
हाललाई चाहिँ तत्काललाई चाहिँ तपाईँहरू चाहिँ अब आउनुभयो भने ठिकै हो, तर चाहिँ
यो उताबाट बाटो रहेछ, जाने बाटो होला कि उहाँ तल देखेको
होला यार एक लट सोधौँ है। अनि यहाँ केबल कार चाहिँ रहेछ ल।
बन्द।
ए गाइस बबाल नमजा लाग्यो नि, तर ठिकै हो, हामी जस्तो लफङ्गालाई यति बन्दै भएको ठिक हो। अलि चाहिँ हुन्छ नि, तरिकै छैन त, अनि कहाँबाट हुन्छ यार, के हो
आँपहरू फलेको रहेछ त्यस्तो
त्यस्तो छ गाइस। ल अहिलेको चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ मैले देखाइरहेको छु दर्शकबिन, तपाईँहरूलाई चाहिँ मैले अहिलेको यहाँको प्रेजेन्ट कन्डिसन देखाइरहेको छु है। जम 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 तुफान लागौँ अब गाइस। चाहिँ ए यो सिद्धार्थ केबल कार रहेछ क्या। ल ल 1 मिलियन फोटो त अब त्यस्तै हो है, यस्तो गर्ने हो ल।
फोटो सोटो खिचिकन
तर जे होस् यति मिहिनेत गरेर आइयो कि तलबाट लगभग 10 किलोमिटर चाहिँ, अनि 10 लिटर ए 10 किलोमिटर तपाईँको चाहिँ बाइकको मुटु फुस्किने गरी चाहिँ मुटु फुट्ने गरी फोक्सो फुल्लिने गरी नयाँ बाइकको फोक्सो फुल्लिने गरी आइयो होइन।
1 लिटर तेल खायो होला यार। नयाँ बाइक लिएर आएको यार।
तर त्यो फोक्सो फुल्लिने गरी आइसके पछाडिको चाहिँ यहाँ आइसकेपछि पछि चाहिँ यहाँ जे होस् अन्डर कन्स्ट्रक्सन बाइक यहाँ छ, यहाँ केही केही बन्दै चाहिँ छ।
एक्सपेक्टेसन भर्सेस रियालिटी भयो क्या हामीलाई यहाँ।
ल अहिले चाहिँ हामी गाइस यहाँबाट लाग्यौँ है। यो बेलुकी लगभग 7 बज्न आँटिसक्यो, हामी अहिले यहीँ नुवाकोटमै छौँ। अब हामी यहाँबाट फेरि बुटोल झरेर बुटोलबाट चाहिँ पाल्पा निस्किनु पर्ने हुन्छ।
गोला
त्यो भएको हिसाबले चाहिँ हामीहरू अब यहाँबाट तुफान लाग्छौँ। जे होस् यहाँ केही छ कि भनेर आएको थियौँ, तर त्यति बेसी केही रहन्छ है।
यहाँ
ल त्यस्तै हो।
पुगेको
हामी चाहिँ अहिले ठ्याक्कै यो नुवाकोट डाँडाबाट चाहिँ अनि यता अर्को अपोजिट साइडतिर चाहिँ जाँदैछौँ होइन। अपोजिट साइड भनेको चाहिँ तपाईँको यो बाटो सिधा तपाईँको दोभान निस्किन्छ भन्ने कुरा हो। अनि तपाईँहरूलाई अलिकति साउन्ड डिस्टर्ब चाहिँ आइरह होला। यो चाहिँ यहाँ सुरजको चाहिँ कबाडी यहाँ बोकेर हिँडिरहेछौँ हामीले, त्यही भएर चाहिँ खतरा खुत्रुक चाहिँ गरिरहेछौँ, मैले समातिरहेको छु। अब यस्तै छ। अब हामी चाहिँ यहाँबाट ठ्याक्क चाहिँ दोभान निस्क्यौँ भने चाहिँ बवालै हुन्थ्यो, नभए चाहिँ यहाँबाट बाटो बिराइयो भने गाई यति बेला 6:30 7 बज्नु लागिसकेको छ है, अँध्यारो अँध्यारो भइसकेको छ है।
आज वर्षा बुटोल नि त
अनि त्यो भएको हिसाबले चाहिँ यदि हामीले चाहिँ केही गरी यतिकन मिस्टेक भएर चाहिँ आज बाटो बिराइयो भने चाहिँ आजको बास हुनेछ नुवाकोटको डाँडामा।
बटाउले
हुनलाई साह्रै समस्या छैन गाइस, किनभने चाहिँ भोलि शनिबार पनि हो। अनि जस्तो परे पनि आज चाहिँ हामी बस्न चाहिँ सकिन्छ है, किनभने चाहिँ त्यस्तो खालको छ। यी केटाहरूलाई सोध्नु पर्यो। ल पख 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 पख। ए भाइ, यो बाटो कहाँ जान्छ?
हो यो बाटो डोर।
दोभान ट्याक्कै निस्किन्छ, ट्याक्कै निस्किन्छ।
ठ्याक्कै निस्किन्छ।
ल भेरी गुड,
सोध्नु
ल ल ल ल
ल thank you, welcome man.
Uncle.
पैसा मागिसक्यो नि फेरि पिटा खान्छस्। त्यसले पैसा माग्नु पठायो। यसो बोलेको त केटाहरूले त पैसा माग भन्छ एउटाले है कानमा, मैले ट्याक्कै चाहिँ बुझिहालेँ।
यता दुईवटा बाटो उताबाट
ए अब चाहिँ पऱ्यो समस्या, हिँड उता उता जानु घर सोध्नु पर्छ। बाइकलाई ठिकै छ भन्ने हिसाबले चाहिँ यहीँ बाटो हुनुपर्छ, किनकि भित्रभित्र जाने बाटोमा यस्ता यस्तै बनाउनु क्या, त्यो चाहिँ अलिक मूल बाटैमा बनाउँछन्। त्यो भएको कारणले गर्दाखेरि मूलको घर अरे ल कुलको घर बनाए अझै राम्रो हुन्थ्यो। हुन्थ्यो भएन कि होइन नि, हिँड अब यही बाटो समस्या छैन, तर पख त पख पख त भन तिम्रो पनि त कहाँ रहेछ।
बाटो
तर यो आज चाहिँ हामी एकदमै नौलो बाटो आयौँ होइन। खास गरी चाहिँ यो हाम्रो ए सिद्ध बाबा त उहाँ देखिँदो रहेछ यार। त्यो हामी कहाँ आइयो गाइस, कहाँ आइयो कहाँ आइयो कहाँ आइयो भनेको यो हाइवे होइन क्या यार?
खै होइन होला,
हाइवे होइन रहेछ यार। ल होइन र, हाइवे होइन जस्तो छ यो चाहिँ।
होइन होला।
यो पारीको चाहिँ हाइवे होइन, अझै उता पुग्नुपर्छ।
ए केटीहरूलाई सोधौँ त कताबाट हान्ने केटीहरूलाई
दोभान खोला फ्री स्ट्रेस ऊ गरेर
सोध्नु।
गाइस दोभानको बाटो चाहिँ ए भन्छ यतातिरबाट दोभान झरेर आउने बाटो चाहिँ ठ्याक्कै यहाँनिर पुग्दो रहेछ है। ल तपाईँहरूको जानकारीको लागि चाहिँ ल यहाँनिर आउँदो रहेछ है गाइस। ल अहिले चाहिँ ठ्याक्कै 7 बज्यो है, ठ्याक्कै 7 बज्यो। अहिले चाहिँ हामी बल्ल ठ्याक्क हाइवेमा आइपुग्यौँ। उता नुवाकोट डाँडाबाट है, उहाँ माथि डाँडाबाट चाहिँ नुवाकोट डाँडाबाट हामी चाहिँ यति बेला ठ्याक्कै चाहिँ हाइवेमा आइपुग्यौँ।
त्यही ऊ त्यही डाँडा हेरेर त
यति बेला 7 किलोमिटर रहेछ होइन, 7 किलोमिटर।
7 किलोमिटर रहेछ करेक्ट करेक्ट 7।
यतातिर चाहिँ बाटो छोडेर पनि तपाईँको चाहिँ माथि 10 किलोमिटर थियो। यो धुलो सबै छलेर आइँदो रहेछ यतातिर है। यो रमाइलो भयो भनौँ न, नयाँ ठाउँ गइयो त्यही हो। रमाइलो त अब के रमाइलो भन्ने हो होइन, तर जस नयाँ ठाउँ चाहिँ गयो नुवाकोट डाँडा। त्यति साह्रो खत्रै पनि थिएन होइन। ल अब चाहिँ हामी तुफान लाग्छौँ ए पाल्पातिर। आजको लागि चाहिँ यहीँसम्म हुन्छ होला गाइस। ल सबैजनालाई टाटा बाई बाई।